नमस्कार, हिमालयन टेलिभिजनको फेस टु फेसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, आज 11 बजे प्रतिनिधि सभाको बैठक बस्ने तय भएको थियो, तर 11 बजे बैठक बस्न नसकेपछि 2 बजे बस्ने तय भएको छ। विशेष गरी अर्थमन्त्रीको राजीनामाको माग सँगै जुन अर्थ मन्त्रालयमा सीसीटीभी फुटेज हराएको विषयमा संसदीय समिति बनाएर छानबिन गर्ने विषय प्रमुख प्रतिपक्षी दल एमाले माग गरे सँगै संसद अगाडि बढ्न सकेन र आज 2 बजेका लागि सारिएको छ। कारण सभामुख को कार्यकक्षमा अहिले सर्वदलीय बैठक बसिरहेका थिए। बैठकमा एमाले विशेष गरी माओवादीले संसदीय समिति बनाएर छानबिन गर्ने विषयमा सकारात्मक भइराख्दा पनि अर्थमन्त्रीलाई एकपटक बोल्न दिनुपर्छ भन्ने विषय राखेको थियो। तर एमाले पूर्ण रूपमा अर्थमन्त्रीलाई बहिष्कार गरेसँगै एमाले त्यो बैठकबाट बाहिरिएको छ र अहिले सत्तारूढ दल माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बीच छलफल चलिरहेको छ र अब केही समयमा प्रतिनिधि सभा बैठक सुरु हुनेछ। आज विशेष गरी हामी यही अर्थ मन्त्रालयको सीसीटीभी फुटेज जुन संरक्षित हुनुपर्थ्यो त्यो हराएको विषयमा त्यही पेरिफेरीमा रहेर छलफल गर्छौँ र नेपाली कङ्ग्रेसले यसलाई कसरी हेरिरहेको छ भन्ने विषयमा पनि चर्चा गर्छौँ। आजको यो कुराकानीका लागि हामीले स्टुडियोमा बोलाएका छौँ प्राज्ञ डाक्टर बद्री बिशाल पोखरेल र त्यसै गरी कङ्ग्रेसका युवा नेता बलदेव तिमिल्सिना। आउनुहोस्, उहाँहरूलाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
हजुर, नमस्कार।
नमस्कार,
मैले बद्रीजीबाट सुरु गरेँ। बद्रीजी, यो अहिले भइराखेको यो ओभरअल घटनालाई चाहिँ अब कसरी हेर्ने?
धन्यवाद। अब यो विषयसँग सम्बन्धित भएर नेपालको सिङ्गो राजनैतिक एउटा परम्परा, संसदीय मूल्य मान्यताभित्रका धेरै विषय जोडिन सक्छन्। त्यसले मूल कुरा के भने तपाईँ आफ्नो एउटा चाहिँ देश र जनताको हितको विषयमा काम गरिरहँदाखेरि तपाईँले नजानेर गल्ती गर्नुभएको छ भने नजानेर गल्ती गरे भन्ने, नभए जानी जानी गल्ती गर्ने, सीसीटीभी त्यो क्यामेरा फुटेज चाहिँ जुन अब हराएको कुरा, गायब पारिएको कुरा छ, यो विषयमा त कता कता चाहिँ तपाईँको धेरै आशंकाहरू पुष्टि हुने खालका कुराहरू पनि आइसके। गगन थापाले समेत पनि यो विषय चाहिँ अब अनुसन्धान गर्नै पर्ने विषय बन्यो भनेर भन्नुभएको छ। त्यस कारणले राजनीति भनेको एउटा इमानको, इज्जतको, प्रतिष्ठाको पनि विषय हो भन्ने कुरालाई ख्याल गर्नुपर्छ। अब पानी र बानी माथिबाट आउँछ के, पानी र बानी माथिबाट आउँछ। माथि नै पानी र बानी खराब भएपछि तल तलका कार्यकर्ताहरूले, अरूले, जनताले के सिक्ने भन्ने कुरा हो के, गम्भीर सवाल हो यो।
ठिक हो बलदेवजी, अब यो घटना सुरु भएको झन्डै लामो समय बितिसक्यो। प्रमुख प्रतिपक्षले संसदमा विषय उठान गरेकै लामो समय भइसक्यो, तर तपाईँको नेतृत्व, तपाईँको पार्टीको नेतृत्व मात्र नभइकन अहिले देशकै नेतृत्व गरिराखेको व्यक्ति यत्रो लामो समयसम्म चुप रहनुलाई चाहिँ कसरी हेर्छ कङ्ग्रेसले?
होइन, यो चाहिँ एउटा गम्भीर अपराध हो, अक्षम्य अपराध हो भनेर भनेको छु मैले। यो वास्तवमा बजेट निर्माणको क्रममा बजेटका करका सीमाहरू, बजेट करका शीर्षकहरू अथवा बजेटको सीमालाई नै उल्लङ्घन गर्ने यो प्रचलित नियम कानुन संविधानको बरखिलाफको विषय हो एउटा। सँगैमा अर्को विषय, त्यहाँ कमी कमजोरी भयो, अर्थमन्त्रीजीले गम्भीर अपराध गल्ती गर्नु हो भन्ने कुरा आउँदा आउँदै त्यो उहाँकै नेतृत्वमा अर्थ मन्त्रालयमा काम बिग्रिने अथवा अर्थ मन्त्रालयमा त्यसको प्रमाण नष्ट गर्ने भनेको त उहाँकै नेतृत्वमा हुन्छ नि त। आज यो वास्तवमा यी दुवै कुरा, बजेट निर्माणको क्रममा भएका गल्ती, अनाधिकृत व्यक्तिलाई प्रवेश गरेको कुरा आएको छ, करका सीमाहरूलाई निर्धारण गरिएको विषय आएको छ, होल शीर्षकलाई परिवर्तन गरिएको कुरा आएको छ, त्यो पनि करिब करिब 24 आवरमा। यो विषय गम्भीर अपराध सँगसँगै त्यसको प्रमाण नष्ट गर्ने काममा पनि अर्थमन्त्री, मान्य अर्थमन्त्री इन्भल्भ हुनुभएको भन्ने विषय आएको छ। यो गम्भीर अक्षम्य अपराध हो। त्यहाँदेखि यो विषय क्षम्य हुन सक्दैन। जहाँसम्म यहाँ प्रतिपक्षी दलले मात्रै उठाएको विषय भनेर भन्नुभयो त्यो होइन। बद्री सरले भर्खर भन्नुभयो, काङ्ग्रेसको महामन्त्रीज्यूले सदनमा उठाउनुभयो, आज मात्रै काङ्ग्रेसका दुईजना उपसभापतिले यो विषयमा आफ्नो धारणा सार्वजनिक गरिसक्नुभएको छ। हिजो नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठकमा यो विषयमा गम्भीर छलफल भएको छ। आज नेकपा एकीकृत के अरे माओवादी केन्द्रको बैठकमा यो विषय छलफल चलेर यसलाई एउटा निर्णयमा पुग्नुपर्ने भएको अत्यन्त ठुलो विवाद भएको कारणले बैठक स्थगित भएको छ। सिङ्गो देश यो विषयमा बहस गरिरहेको छ, सिङ्गो देशले यो विषयमा आवाज उठाइरहेको छ र नेपाली हजुर हजुर
मेरो भनाइ चाहिँ के भने नि बलदेवजी, मन्त्री परिषदको नेतृत्व गरेको व्यक्ति, देशको कार्यकारी प्रमुख, त्यो मान्छे चाहिँ यत्रो लामो समयसम्म किन चुप भन्ने मेरो प्रश्न।
हजुर होइन, यस्तो छ, यो विषयमा पार्टीको पदाधिकारीको बैठकभित्र गम्भीर छलफल भइसकेपछि आज संसदीय समिति गठन गर्ने भन्ने विषय उठेर दलहरूलाई संसदीय समितिमा बस्ने सदस्यको नाम माग गरिएको छ। अहिले बैठक स्थगित भएर फेरि बैठक बस्ने अवस्था बनेको छ, बैठक बस्दैछ। आजको बैठकले संसदीय छानबिन समिति बन्छ। वास्तवमा हाम्रो संसदीय अभ्यासमा संसदीय छानबिन समिति नै सबैभन्दा ठुलो समिति हो। त्यसले यथोचित सत्य तथ्य बाहिर ल्याउनेछ, छानबिन हुनेछ। तर त्योभन्दा अगाडि केही विषयहरू ठिक छ, सामान्य प्रधानमन्त्रीज्यूले सरकारको नेतृत्व गरिराख्नु भएको सन्दर्भमा यो सरकारसँग जोडिएको विषय भएको हुनाले सामान्य प्रधानमन्त्रीज्यूले केही बोल्नु पर्थ्यो, केही कुरा गर्नु पर्थ्यो भन्ने हाम्रो अपेक्षा हुनु स्वाभाविक हो। यद्यपि प्रधानमन्त्रीले त एक्सनमा जाने हो, निर्णय गर्ने हो, उहाँको निर्णय संसदीय छानबिन समिति सँगसँगै उहाँबाट आवश्यक निर्णय आउला। यद्यपि यो गठबन्धनको सरकार हो, अर्थमन्त्री स्वयं मान्य अर्थमन्त्रीज्यूले यत्रो विषय आइसकेर संसदीय छानबिन समिति बन्नुपर्ने अवस्था आउने, उहाँ गम्भीर गल्तीमा संलग्न हुनुभएको, प्रमाण नष्टमा संलग्न भएको कुरा आइसकेपछि उहाँ आफैले यो विषयमा छानबिनका निम्ति सजिलो होस् भनेर आफूले एउटा नैतिकता प्रदर्शन गर्नु पर्थ्यो। हामी कहाँ त्यो अभ्यास पनि छ, केही मान्य मन्त्रीज्यूहरूले त्यो अभ्यास गरेर देखाउनु पनि भएको छ। सबैभन्दा बढी कुरा मान्य अर्थमन्त्रीज्यूले यो जिम्मेवारी लिनु पर्थ्यो। गठबन्धनको सरकार छ, यद्यपि सरकारले यो विषय, प्रधानमन्त्रीज्यूले यो विषय टुङ्ग्याउनु पर्थ्यो। यो विषयमा म असहमत छैन, होइन, म जोड्दैछु।
भनेको त्यहाँ कहिले त्यहाँनिर कहिले
उहाँको पार्टी होइन, यो गठबन्धन सरकार भएको हुनाले उहाँको पार्टी माओवादी केन्द्रले यो विषयमा आवश्यक निर्णय गरिसक्नु पर्थ्यो, होइन। त्यहाँदेखि यो तपाईँले जता सङ्केत गर्न खोज्नुभयो कस कसको संलग्नता छ भन्ने विषय नै होला मलाई, त्यो विषय चाहिँ मान्य अर्थमन्त्रीज्यूले प्रष्टसँग भन्न सक्नुपर्छ कि यो मेरो गल्ती हो भन्ने। पहिलो कुरा त आफूले गल्ती गरेको कुरा, आफू संलग्न भएर आएको कुरा उहाँले प्रष्ट भन्न सक्नु पर्थ्यो, होइन। उहाँले होइन यो उहाँलाई अरू त्यस्तो के छ उहाँले भन्न सक्नु पर्ने त, अरू कसले भन्ने हो होइन। आज गम्भीर विषय छ। अर्थ सचिवले भर्खर तपाईँको अनिश्चितकालका लागि छुट्टीमा लिएर अनि मान्य अर्थमन्त्री जनार्दन शर्मा यो मन्त्रालयमा रहन्जेल म हाजिर हुन्न भन्नुको भर्खर यो तथ्य बाहिर आएको छ। यो अत्यन्त गम्भीर विषय छ। यो राष्ट्रका निम्ति, हाम्रो देशका निम्ति, हाम्रा निम्ति, आम नेपालीका निम्ति अत्यन्त ठुलो दुर्भाग्यको विषय हो। यो विषय छिटो निराकरण हुनुपर्छ।
बद्रीजी, तपाईँको आँखाले चाहिँ कसरी देख्छ यो प्रधानमन्त्रीको यति लामो समयसम्मको मौनतालाई?
हजुर, यसलाई अब दुई किसिमले हेर्नुपर्छ। नम्बर एक, मन्त्री भइसकेको मान्छे सामान्य हैसियतको होइन, त्यो स्वयं तपाईँको के भन्ने देश र जनताको हित गरेर कसम खाएर आएको छ भने ऊ आफै तपाईँको चाहिँ तपाईँको यो होइन के भन्छन् नि तपाईँको यो सामान्य चाहिँ विवेक पनि राख्न नसक्ने कुरा एउटा सबभन्दा घातक कुरा हो, खतरनाक कुरा हो, गम्भीर कुरा हो। अब त्यो हुँदा त्यसबाट पनि तपाईँको माथिल्लो निकाय पनि छ छैन चाहिँ फेरि त्यो हेर्नुपर्छ कि। अभिभावक भनेको त अभिभावक हो नि त। अभिभावकले अब त्यो आफ्नो मातहतको मन्त्रीले वा त्यो तहको व्यक्तिले अब अटेर गरो भने अटेर गरो, एउटा चाहिँ के भने इमान देखाएन भने त्यसको उपचार चाहिँ समयमा गर्नुपर्ने कुरा चाहिँ एउटा नैतिक र अभिभावकीय भूमिका र दायित्वको कुरा हो होइन। त्यसो भएकोले त्यहाँसम्म पुग्छ पुग्ने चाहिँ कुरा, किनभने मुख्य प्रधानमन्त्री मातहत सबै मन्त्रालय रहने भएको हुनाले प्रधानमन्त्रीसँग अवश्य ठोकिन्छ, तर त्यो यति साह्रो ठोक्नुपर्ने विषय थिएन, यति साह्रो दबाब दिनुपर्ने विषय पनि हुँदैन थियो कि, यति साह्रो चाहिँ के भने उहाँसँग पुर्याउनु पर्ने विषय पनि थिएन कि उहाँ आफैले चाहिँ होइन यो कुरालाई ख्याल राखेर त्यसमा अलिकति पहल कदमी लिएको अब नदेखेको हो है, बेग्लै कुरा हो होइन, त्यो देखिने गरी आउनुपर्छ। अब चाहिँ देखिने गरी आउनुपर्छ, किनभने यहाँभन्दा लाजको पसारो यो देशमा अरू अहिलेको अवस्थामा देखिएन के।
ठिक। अब मौनताले चाहिँ स्वीकृत गरेको लक्षण देखाउँछ भन्छन् नि, त्यसै गरी यो प्रधानमन्त्रीको मौनतालाई त हामीले शङ्कास्पद दृष्टिले हेर्न पायौँ नि, होइन बलदेवजी?
होइन, मौनता नै छैन। मैले अघि पनि प्रश्न भने, प्रधानमन्त्रीज्यू हाम्रो पार्टीको सभापति पनि हुनुहुन्छ, उहाँको अध्यक्षतामा पदाधिकारीको बैठकमा यो कुरा गम्भीर छलफल भएको छ एउटा। दोस्रो विषय, क्याबिनेटमा मन्त्रीहरूले अझ नेपाली काङ्ग्रेसबाटै प्रतिनिधित्व गर्नुहुने मान्य मन्त्रीज्यूहरूले अर्थमन्त्रीज्यूको विषयमा गम्भीर प्रश्न उठाउनु भएको छ। क्याबिनेटभित्र यो विषय छलफल भएको छ। यो विषयमा अब अरू खैर प्रधानमन्त्रीज्यूले, सामान्य प्रधानमन्त्रीज्यूले अरूले जसरी बाहिर हामीले उठाए जस्तो, अरूले उठाए जस्तो उहाँले पनि त्यो विषयमा चर्चा गर्दै हिँड्ने, डिबेट गर्दै हिँड्ने कुराले त निर्णायक तहमा पुगिन्न, किनभने निर्णायक मान्छे त प्रधानमन्त्री हो। त्यस कारण सामान्य प्रधानमन्त्रीज्यूको तहमा यो विषय पुगिसक्यो।
ठिक छ, ठिक छ।
अब अर्थमन्त्रीज्यूले आफूले गरेको कुरा, उहाँले त आफू संलग्न भएको भन्ने कुरा आइसकेपछि म संलग्न हो होइन उहाँले क्लियर गर्न सक्नु पर्थ्यो।
मैले
संसदको रोस्टममा उभिएर उहाँको अभिव्यक्तिहरू जिम्मेवारीपूर्ण ढङ्गले आएन, धेरै गैर जिम्मेवारी अभिव्यक्तिहरू आए। त्यसपछि उहाँले मेरो संलग्नता हो होइन पुष्टि हुन सकोस् अथवा त्यसका निम्ति छानबिन होस् भनेर आफूले बाटो क्लियर गर्नु पर्थ्यो। योभन्दा अगाडि धेरैवटा अभ्यास छन्, त्यो पनि उहाँले गर्नु भएन। अब दिन प्रतिदिन हुँदा हुँदा आफू संलग्न भएर गल्ती गर्नुभयो, तर आफै प्रमाण नष्ट गर्ने कुरामा इन्भल्भ हुनुभयो भनेपछि योभन्दा मैले अघि नै भने अक्षम्य कुरा हो।
होइन, ठिक छ।
त्यहाँदेखि अब सामान्य प्रधानमन्त्रीज्यूका यो विषय गइसक्यो, उहाँ छलफलमै हुनुहुन्छ। तपाईँलाई जानकारी छ, तपाईँ मार्फतमा जानकारी गरौँ। हिजो मात्रै गठबन्धनका शीर्ष नेताहरू कमरेड माधव कुमार नेपाल, कमरेड पुष्पकमल दाहालसँग सामान्य प्रधानमन्त्रीज्यूले छलफल गर्नुभएको छ। उहाँले सामान्य सभामुखज्यूसँग छलफल गर्नुभयो। त्यसै अन्तर्गत अहिले एउटा चरणमा प्रवेश गरेको छ। संसदीय समिति छानबिन हुन्छ, के अरे गठन हुन्छ। त्यो संसदीय समितिले गठन भएर छानबिन प्रक्रिया प्रारम्भ भएपछि मान्य अर्थमन्त्रीज्यूले राजीनामा दिने फेरि एउटा अर्को बाटो छ। उहाँले राजीनामा दिएर छानबिनका निम्ति सजिलो हुने अवस्था निर्माण गरिदिनुपर्छ। त्यति पनि भएन भने होइन, प्रधानमन्त्रीज्यूले त अन्तिम स्टेप चाल्न उहाँले बाँकी, त्यति पनि भएन भने सामान्य प्रधानमन्त्रीज्यूले मान्य अर्थमन्त्रीज्यूलाई बर्खास्त गर्नुपर्छ।
मैले भन्न खोजेको विषय चाहिँ के भने अर्थमन्त्रीले गलत गर्नुभयो, गरिसक्नुभयो।
हजुर,
उहाँले नैतिक रूपमा जिम्मेवारी लिएर त्यो पद छोडेर उहाँले जे सहजता उपलब्ध गराइदिनु पर्थ्यो त्यो गराउनु भएन, त्यो पनि भइसक्यो।
गर्नुभयो।
तर उहाँले नगराएपछि अब देशको कार्यकारी व्यक्तिले उहाँलाई निलम्बन गरेर संसदीय समिति बनाएर छानबिनमा जान त देशको प्रमुख व्यक्तिलाई त हतारो हुनुपर्ने हो नि त। त्यो हतारो र छटपट्टि नदेखिया भएर चाहिँ समस्या आएको हो।
होइन, त्यो तपाईँले भन्नुभयो जस्तो केही विलम्ब हुन गयो होला, तर यो चरणबद्ध ढङ्गले यसको निराकरणका निम्ति पहल भएको छ। जस्तो बजेट आउने बित्तिकै बजेटमा यी खास गरी करका दरहरू परिवर्तन भएको, त्यसको सीमाहरू उल्लङ्घन गरेको विषय भइसकेपछि खास गरी सरकारको तर्फबाट त्यसलाई पुनरावलोकन गर्ने अथवा सच्याउनको निम्ति के गर्न सकिन्छ त्यसको एउटा पहल भएको छ। उद्यमी, व्यवसायी, व्यापारीहरू यो विषय लिएर सामान्य प्रधानमन्त्रीज्यूका जानुभयो, होइन, अरू नेताहरूका पनि जानुभयो। त्यसपछि प्रधानमन्त्रीज्यूले मन्त्रीसँग बोलाएर यो विषयमा कुराकानी गर्नुभयो। यो छ बाहिर सरसर्ती यो आएकै छ होइन। यो विषय भइसकेपछि अब मलाई आफूलाई लागेको कुरा के हो भने प्रधानमन्त्रीज्यू यो विषयमा गम्भीर हुनुहुन्छ, यो विषयमा आवश्यक छलफल, आवश्यक सरसल्लाह उहाँले गरिराख्नु भएको छ। फेरि पनि एउटा सीमा छ, यो गठबन्धनको सरकार हो, यत्तिकै सामान्य प्रधानमन्त्रीज्यूले मात्रै निर्णय गर्ने कुराले एउटा दीर्घकालीन असर पर्न पनि सक्छ। त्यसकारण उहाँ सकेसम्म यो स्वयं व्यक्ति, जो व्यक्ति संलग्न भएको छ त्यो स्वयं व्यक्तिले नै यो विषयमा एउटा निराकरणको बाटो खोज्नु पर्थ्यो, त्यो उहाँले नगरिसक्नु भएपछि यसको चरणबद्ध रूपमा हिजोबाट होइन आजसम्म मैले भने सामान्य प्रधानमन्त्रीज्यूको ठाउँबाट गर्नुपर्ने विषय अब हामी त्यस्तै प्रक्रियामा छौँ, विभिन्न प्रक्रिया होला, झमेला होला, त्यसले गर्दा त्यो उहाँले निर्णय गरिसकेपछि फेरि आज एउटा निर्णय गर्ने, त्यसलाई सच्याएर भोलि अर्को निर्णय गर्ने, तत्काल त्यो भन्दा एउटा यसलाई दीर्घकालीन निराकरणतर्फ उहाँले खोज्नुभएको हो भन्ने मलाई लाग्छ। यो प्रक्रिया प्रारम्भ भइसकेको हुनाले यसमा धेरै हामीले आशंका गर्ने अथवा सामान्य प्रधानमन्त्रीज्यू चुप्लाएर बस्नुभयो, विलम्ब गर्नु, उहाँले केही गर्नुभयो भनेर भनिहाल्नुपर्ने बेला आजैसम्म चाहिँ भएको छैन, किनभने अहिले केही क्षणमै रिजल्ट आउँदैछ होइन, त्यो छ। तर अब अझ पनि ढिला भयो भने चाहिँ यसको दोष सामान्य प्रधानमन्त्रीज्यूका जाँदैन भन्ने कुरा मलाई।
ठिक छ। म यो बिचमा यो विलम्बको दुईटा आधारसहित तपाईँसँग फेरि एकछिनपछि जोडिन्छु।
हजुर हजुर, ओके।
बद्रीजी, एउटा देशको बजेट बनाउने विषयमा एउटा अनाधिकृत व्यक्तिको प्रवेश र बजेटमा करको दरमाथिको हेरफेर, यो विषयलाई कसरी हेर्ने?
यो त अब म अब भाषा साहित्यको मान्छे भए पनि यो दुनियाँमा अहिलेसम्म नभएको, नसुनिएको, नहुने र अत्यन्तै तपाईँको एउटा चाहिँ घातक विषय हो मेरो विचारमा, होइन। र अब अहिले यहाँ कुरा आइसक्यो, तर एउटा कुरा चाहिँ के छ भने यो अहिले गठबन्धनमा नेतृत्व गर्नुभएको प्रधानमन्त्रीज्यूको अलि अलमल चाहिँ हो कि भन्ने मलाई पनि लागेको छ। एउटा मात्रै विषय छैन यो एपिपीवाला छ नि, होइन, अमेरिकीसँग संयुक्त सैनिक गठबन्धनको विषय एसपिपी, होइन।
एसपीपी।
अब त्यो पत्र तयार भइसक्यो, सरकारले तपाईँको के भने अब हामी यसमा सहमत छैनौँ भनेर भनिसक्यो, तर पत्र पठाइरहेको छैन। अनि अलिकति किन यो अलमल हो?
देश र दुनियाँलाई सर्वोपरि राख्ने कुरा हो, महत्त्वपूर्ण कुरा हो। अनि यो नेपालको अब यो खालको चाहिँ के भने जुन भद्रगोल अवस्था जुन अहिले देखिया छ त्यसको बारेमा चाहिँ स्वयं माओवादी केन्द्र भन्ने पार्टीले पनि यस सवालमा गम्भीरतापूर्वक मनन गर्नुपर्ने विषय पनि हो। गठबन्धन सरकार भएको नाताले अब ऊ आफै पनि चाहिँ एकदम चाहिँ चुपचापसँगले चाहिँ टालटुल गर्न खोजे जस्तो म देखिराखेको छु। अब त्यसमा सरकारै तलमाथि पर्छ कि सरकार तलमाथि परेर केही हुँदैन, तर देश तलमाथि पर्नु हुँदैन। देशको अर्थनीति, देशको आर्थिक व्यवस्था, देशको आर्थिक र भौतिक समृद्धिको कुरा, विकास निर्माणको कुरा, यो चाहिँ तलमाथि पर्नु हुँदैन। यो खालको उच्च चेतनाका साथमा गठबन्धन दलका पार्टीहरू लाग्नुपर्छ र प्रधानमन्त्री यसमा विशेष संवेदनशील हुनुपर्छ।
खासमा यो घटना भइराख्दाखेरि प्रधानमन्त्रीले कुन समयमा कसरी यो विषयलाई ह्यान्डल गर्नु पर्थ्यो, कहाँनिर आएर कस्ता निर्णयहरू गर्नु पर्थ्यो जस्तो देखिन्छ?
यसो त फेरि लहरो तान्दा पहरो गरिदिन्छ। हेर्नुहोस्, गठबन्धन भनेकै तपाईँको केही केही मान्छेहरू, केही केही मन्त्रीहरूले देश दुनियाँका लागि सरकार बनाउने कुरा सोच्या होलान्, नभए यो खायो पियो मोज मस्ती गरौँ। हेर्नुहोस्, यो चाहिँ मिलिमिली खाउँ भन्ने सन्दर्भसँग जोडिया छ। हेर्नु
मैले यो विषय चाहिँ अर्थमन्त्रीकै विषयमा जोड्न चाहेँ। जस्तै अर्थमन्त्रीको जुन विवादास्पद विषय बाहिर आयो, जुन सीसीटीभी फुटेज डिलिट भएको विषय बाहिर आयो र इभन अर्थ मन्त्रालयले आफैले हामीसँग 13 दिनको मात्र सुरक्षित छ भन्यो, त्यो भनिसके पछाडि त प्रधानमन्त्रीले तत्काल केही स्टेप लिनु पर्थ्यो अथवा यो घटना चाहिँ त्यो पछाडि के हुनु पर्थ्यो?
हजुर भन्यो। अब यो यसो मनोवैज्ञानिक विषय छ। हेर्नुहोस्, यो हेपी व्यवहार हो। हेर्नुहोस्, अर्थमन्त्री र उनीसँग सम्बन्धित दलको हेपी व्यवहार हो। के हुन्छ के हुन्छ, हाम्रो नभए हामी ठेगान लगाइन्छौँ। यो खालको अहिले त के छ भने नेपालमा जुनसुकै पार्टीमा धम्क्याउने, हप्काउने, अनि त्यसलाई तानेफानी गर्ने, अनि मुरमुरिने, टेबल ठोक्ने अनि खाने, यो हिसाबले हेर्दाखेरि प्रधानमन्त्रीलाई समेत एउटा चाहिँ जुन खालको एउटा हुन्छ नि मर्यादा मान, त्यो किन राखेको हो? यो त गम्भीर विषय हो कि उहाँले अलि त त्यो अलिकति लचिलो भएर अथवा लचिलो भएको हुनाले भएको हो कि वा उहाँलाई नटेरेको हो? यो त गम्भीर सवाल हो यो।
बलदेवजी, मेरो बुझाइ नि त्यहाँनिर दुईटा विषय छ। एउटा विषय चाहिँ के छ भने अहिले गठबन्धनले सरकार चलाइराखेको छ, यो अब प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनसम्म अगाडि जान्छ भन्ने विषयमा कमसेकम गठबन्धनभित्रका दलहरू स्पष्ट छन्। यो अवस्थामा अहिले गठबन्धन तत्काल भत्किने अवस्था आयो भने वाम एकताको सम्भावना देखिन्छ भन्ने डर कङ्ग्रेसमा एउटा छ। अर्को विषय चाहिँ जो प्रवेश गरेका थिए अर्थ मन्त्रालयमा बजेटको अघिल्लो दिन, उक्त व्यक्ति चाहिँ अहिले कङ्ग्रेसको केन्द्रीय सदस्य रहेका कुनै एउटा प्रतिष्ठित व्यक्तिको कम्पनीमा काम गर्छन् भन्ने विषयले चाहिँ प्रधानमन्त्री अलि हिचकिचाएको हो भनेर मैले भने म सही हुन्छु?
दुईटै विषयमा तपाईँको पहिलो विषयको विषयमा कुरा गरौँ। यो गठबन्धन भत्किने, गठबन्धन बस्ने भन्ने कुरासँग यो यस्ता गम्भीर अपराध, अक्षम्य अपराध, राष्ट्रका निम्ति राष्ट्रघात होइन, विश्वका सामु नेपालको अर्थ मन्त्रालयले यस्तो गर्यो, नेपालको अर्थ मन्त्रालयको धज्जी उड्ने, नेपालको धज्जी उड्ने विषयलाई लगेर गठबन्धनसँग कुन पार्टी जित्छ, कुन पार्टी हार्छ, कति सिट आउँछ, त्यो विषयलाई जोड्नु हुँदैन। यो हाम्रो प्रतिष्ठाको विषय हो, यो हाम्रो राष्ट्रहितको विषय हो। यो गठबन्धन हिजो एउटा परिस्थितिमा गठबन्धन बन्यो, एउटा अन्डरस्ट्यान्डिङ छ, एउटा सामान्य बुझाइ छ, एउटा सामान्य सिद्धान्त छ। हिजोको जनप्रतिनिधि को थलो अथवा जननिर्वाचित एउटा संस्था, त्यसलाई जोगाउने नाममा एउटा गठबन्धन बन्यो। त्यो गठबन्धनका नाममा सारा कुरै सती जानुपर्छ, देशमा जे गरे पनि हुन्छ, बर्बाद जे गर्न पनि पाइन्छ। बजेट निर्माण जस्तो संवेदनशील विषयमा होइन यसरी भनी प्रचलित नियम कानुन होइन, बजेटका केही शीर्षकहरू अथवा बजेट बनाउँदै गरेको त्यसको अभ्यास पत्रपत्रिकामा आउँदासम्म हिजो संसदमा कत्रो हङ्गामा भएको छ। यस्ता विषयहरूलाई लिएर गठबन्धन भत्केला जोगिएला भनेर गठबन्धन जोगाउन लाग्नुपर्छ, त्यो बेकारको कुरा हो। तपाईँको सिद्धान्तै मिल्दैन, तपाईँको मिनिमम कुराहरू केही मिल्दैन, नीति तथा कार्यक्रम मिल्दैन, तपाईँको बिचमा एउटा अन्डरस्ट्यान्डिङ ब्रेक हुन्छ भने त्यस्तो बेलामा गठबन्धन त बन्दैन। जो जोसँग मिल्छ त्यो जोसँग गठबन्धन बन्छ होला नि त।
हो।
गठबन्धन चाहिन्छ भने त्यसमा भोलि वामपन्थीहरूको बिचमा एकता होला, उनीहरूको बिचमा सिद्धान्त मिल्छ, मुद्दा मिल्छ, दृष्टिकोण मिल्छ, त्यो गठबन्धन होला। काङ्ग्रेसको मिल्नेहरूसँग होला अथवा कसैसँग मिल्दैन, काङ्ग्रेसले एक्लै लड्ला, एक्लै लड्नुपर्छ, त्यो भावनाको पक्षपाती म हुँ। त्यसकारण यसलाई गठबन्धनमा लगेर हेरेर गठबन्धन भत्केला, एउटा मन्त्री हटाएको नाममा अर्को नेता रिसाउला, अर्को पार्टीले सरकार छोड्ला, यी बकवास हुन्। यता कुरामा अल्झिनु भएको छ, यदि कोही अल्झेको छैन, सामान्य प्रधानमन्त्रीज्यू त्यस्तो कुरामा अल्झिनु भएको छ भने त्यो गलत हो। आजको दिनमा सच्चिनुपर्छ। मेरो प्रश्न कुरा, यद्यपि म काङ्ग्रेसको नेता हुँ, काङ्ग्रेसको कार्यकर्ता हुँ, यो पहिलो कुरा।
ठिक हो। अब म तपाईँ दोस्रोमा छिर्नुभन्दा दोस्रोमा म तपाईँलाई छिर्न दिन्छु, त्योभन्दा अगाडि मैले यहीँनिर एउटा प्रश्न गरिहालेँ।
दोस्रो कुरा, हजुर हजुर हजुर
त्यो डर चाहिँ हामीले कहाँनिर देखेको हो भने तत्काल अर्थमन्त्रीलाई त्यहाँबाट निलम्बन गरेर त्यसको अनुसन्धान प्रक्रिया अगाडि बढाउँदा त काहीँ केही बिग्रिने अवस्था थिएन नि त, त्यो नगरेको भएर चाहिँ
हजुर, होइन, म तपाईँसँग असहमत छैन, होइन। धेरै कुरा बद्री सरले भन्नुभयो, म त्यसमा पनि असहमत छैन। मेरो कुरा के हो भने यो प्रक्रिया त प्रारम्भ भइरहेको छ। एउटा व्यक्तिले तपाईँको कुनै एउटा अपराध गर्यो भन्ने कुरा आयो भने त्यसलाई एकैचोटि मृत्युदण्ड त दिइन्न नि त, त्यसका चरण हुन्छन् नि।
होइन, निलम्बन गरेर सही भयो भने कल ब्याक गर्ने कन्डिसन त रहन्छ नि त।
होइन होइन, मैले भने उहाँ सम्मान्य प्रधानमन्त्रीज्यूले पहिला उहाँलाई सच्याउने प्रयत्न गर्नुभयो, उहाँसँग बोलाएर छलफल गर्नुभयो, उहाँको पार्टीसँग छलफल गर्नुभयो, होइन, उहाँले गरेका जुन त्रुटिहरू छन् त्यो त्रुटिलाई सच्याउने प्रयत्न गर्नुभयो। त्यो यो चरणबद्ध गइरहेको थियो नि, जाँदै गर्दा अहिले त झन् के भएर आयो, यो त एक दिन दुई दिन नै भयो, प्रमाणै नष्ट भएको कुरा बाहिर आयो। यो भइसकेपछि उहाँले हिजोबाट सम्बन्धित दलका नेता, अरू शीर्ष नेताहरूसँग, सत्ता गठबन्धनका सहयात्रीहरूसँग छलफल गर्नुभयो, मन्त्रीज्यूहरूसँग छलफल गर्नुभयो, काङ्ग्रेसको पदाधिकारीको बैठकमा छलफल भएको छ। 27 गतेलाई केन्द्रीय कार्य समितिको बैठक राखिएको छ, तर यद्यपि त्यतिन्जेल पर्खिने अवस्था बनेन। पदाधिकारीको बैठकमा यो विषय गम्भीर छलफल भयो, मन्त्रीज्यूहरूको सँग छलफल गर्नुभयो, सभामुखसँग छलफल भएपछि आज संसदीय छानबिन समितिको प्रक्रिया अगाडि बढेको छ। सम्भवतः आज संसदीय छानबिन समिति बन्छ, त्यसले काम प्रक्रिया अगाडि बढ्छ।
भन्छ।
त्यसपछि अर्थमन्त्रीले यसलाई कसरी लिनुहुन्छ, कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुराले आगामी यात्रा तय गर्छ। दोस्रो कुरा, तपाईँले जुन यो कसको संलग्न, को कहाँ काम गर्छ, यो विषय चाहिँ हामी अब तपाईँले मैले गेस गरेर, मैले सुनेर भनेर बाहिर आएका कुरा चर्चा गरेर यो विषय चाहिँ मान्य अर्थमन्त्रीज्यूलाई थाहा छ नि त राम्ररी, उहाँले भन्न सक्नु पर्यो मैले गरेको अथवा मलाई कसैले गराएको अथवा यो घटनामा यो व्यक्ति यसरी संलग्न छ भनेर उहाँले भन्न सक्नु पर्यो।
दोस्रो
त्यसलाई नै आधिकारिक कुरा मान्ने हो। बाहिर आएको विषय को व्यक्ति हिजो कहाँ थियो अथवा आज कहाँ छ, कसले कहाँ जागिर खान्छ, कसले कहाँ काम गर्छ भन्ने विषयलाई जोडेर।
त्यो
र मेरो फेरि प्रश्न कुरा, तपाईँले सङ्केत गर्न खोज, यदि कोही व्यक्ति त्यसरी संलग्न छन् भने ती व्यक्ति अपराधी हुन्। अपराधको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै पार्टी हुँदैन, सबै कारवाहीको दायरामा आउनु पर्छ। तर यो कुरा अहिले त अर्थमन्त्रीज्यू कि उहाँले आफूलाई पन्छाउन अरूलाई देखाउनु पर्यो, कि उहाँले प्रश्न भन्न सक्नु पर्यो, कि होइन मैले गरे हो भनेर भन्न सक्नु पर्यो, त्यो कुरा त उहाँबाटै आउनु पर्यो नि त। अब गणित हिसाबले बाहिर आएको कुराको पछाडि हजुर हजुर
यो होइन, म नागरिक भएका हिसाबले नि बलदेवजी, नागरिकको आँखाले चाहिँ के देख्दो रहेछ भने एकतिर चाहिँ प्रधानमन्त्रीले बिस्तारै बिस्तारै सुस्त सुस्त गर्ने, यो त एकदमै जटिल विषय हो भने त तत्काल गर्नु पर्थ्यो भन्ने एउटा नागरिकको आँखाले देख्छ के।
हजुर हजुर
अनि त्यो नागरिकको आँखाले त्यो देखिरहँदाखेरि गठबन्धनको विषय त तपाईँले प्रश्न पार्नुभयो, तर म नागरिक भएका हिसाबले चाहिँ के देख्छु भने त्यो काङ्ग्रेसको केन्द्रीय सदस्य रहेका कुनै एउटा व्यक्तिको कम्पनीमा काम गर्ने व्यक्ति नै भित्र प्रवेश भएको भन्ने सप्रमाण कतै केही प्रकाशित हुन्छ र त्यो चिज मैले देख्दाखेरि त मलाई त लाग्छ नि त, ओहो यो काङ्ग्रेस केन्द्रीय समितिमा रहेछ, यो चाहिँ प्रधानमन्त्रीकै मिलेमतो हुनसक्छ भनेर मैले अनुमान गर्न त पाएँ नि त।
होइन, अनुमान गर्न पाइयो, अनुमान गर्ने कुरालाई केही गर्न सकिएन, तर अनुमान गइसकेपछि त्यो अनुमानलाई यथार्थ हो कि होइन भन्ने कुरामा हामी प्रवेश गर्नुपर्छ, होइन। मान्छेको विभिन्न भूमिका हुन्छ। म नेवी सङ्घको पूर्व महामन्त्री हुँ, म काङ्ग्रेसको महासमिति सदस्य हुँ, म स्वतन्त्र नागरिक पनि हुँ, होइन। मेरो विभिन्न भूमिका हुन सक्छन्। त्यस्तै कोही व्यक्ति कहाँ थियो, कहाँ काम गर्छ, के गर्छ भनेको पूर्व अर्थ मन्त्रालयको पूर्व कर्मचारी अथवा अहिले कहाँ काम गर्दै गरेको भन्ने अनेक ढङ्गले आइरहेको छ। तर यसलाई आजको दिनमा हामीले बुझ्ने के हो, हामीले बुझेको अफिसियल्ली कुरा अर्थ मन्त्रालयले भनेको अथवा आएका विषयहरू के हुन् भन्ने विषय नै महत्त्वपूर्ण हो। त्यसकारण अर्थमन्त्री सामान्य मान्य अर्थमन्त्रीज्यूले नै काम लाउनु भएको मान्छे भनेपछि अन्त जोड्नुपर्छ र मलाई त्यति लाग्छ।
ठिक छ बद्रीजी, अब एउटा संसदमा प्रतिपक्षले एउटा विषय उठान गर्छ, विषय चाहिँ संसदीय समिति बनाऊ, छानबिन गरौँ भन्छ, अर्को त्यति नभए कमसेकम सीसीटीभी फुटेज ल्याएर हेरौँ न त भन्छ, तर त्यसमा चाहिँ सरकार केही बोल्दैन, अर्थमन्त्रीले म त्यो देखाउँदिनँ भन्नुहुन्छ।
हजुर,
अनि त्यस पछाडि एउटा प्रक्रिया, कानुनी प्रक्रियाका आधारमा सीसीटीभी फुटेज मागिन्छ। त्यो सीसीटीभी फुटेज माग्दाखेरि अर्थ मन्त्रालयले मसँग जुन कार्यविधि अनुसार 90 दिनको हुनुपर्ने हो, ऊ 13 दिनको मात्र छ भनेर टार दिन्छ, होइन?
अनि यो सबै विषय तयार भइसकेर अब सरकार पक्ष चाहिँ ल ठिक छ, अब संसदीय समिति बनाऊ, छानबिन गरौँ, तर अर्थमन्त्रीलाई एकचोटि बोल्न दिउँ भन्दाखेरि फेरि प्रतिपक्ष अर्थमन्त्रीलाई बोल्न दिँदैन। यो गन्जागोलले के देखाउँछ?
अब यो ढाँटको निम्तो खाइ पत्याउनु भन्ने एउटा उखान छ हेर्नुहोस्। त्यसैले अब तपाईँले प्राज्ञ भन्नुभयो, अब म त्यही क्षेत्रको मान्छे पनि हो, तर समग्रमा हेर्दाखेरि प्रतिपक्ष तपाईँको यो संसदीय अभ्यासमा अहिले सन्दर्भमा बहुत पीडित छ हेर्नुहोस्। 13 जनाकै कतिजना चाहिँ एमाले कारवाही गरेका सांसदलाई चाहिँ अब त्यहाँ सभामुखले तपाईँको के भने आलेटाले पारेर तपाईँको भने संसदीय अभ्यास विपरीत खुल्ला रूपमा त्यसको विरुद्धमा काम गरिरहनु भएको देखिन्छ। अब अहिले जब अपराधी वा गल्ती प्रमाणित भइसकेपछि अब त्यहाँ बोल्न दिने किन बोल्न दिनु पर्यो? बोल्न दिने कामै छैन, त्यो बेतुकी कुरा हो। त्यसलाई अल्झाउने बल्झाउने यी हेर त अहिले चाहिँ हिजोसम्म बहिष्कार गरेको प्रतिपक्षी आज गएर कुरा सुनो, कुरा सुनेको हुनाले चाहिँ के भन्दाखेरि उसका कुरा चाहिँ के भने बेतुकी रहेछन्, तर्कहीन रहेछन् भन्ने खालको प्रपोगन्डा गर्नका लागि चाहिँ यो खेलखाल भएको मलाई लाग्छ हेर्नुहोस्। त्यसो भएको हुनाले सत्ता पक्ष प्रतिपक्ष कम्तीमा एउटा देश र दुनियाँ र देश जनताको लागि चाहिँ संसदीय जुन अभ्यास हामीले लिएर हिँडेका छौँ त्यसको लाज चाहिँ बचाउँ के, त्यो लाज घिनै समाप्त पार्यौँ भनेदेखि अब हामी फेरि यसको अभ्यासमा हामी एकदम पुरा चाहिँ के भने मसिया हौँ, हामी चाहिँ यसका चाहिँ पक्षपोषण हौँ, पक्षपोषक हौँ भन्ने खालको यो लरबर यो दोधारे कुरा चाहिँ चित्त बुझ्दैन मलाई पनि। त्यसो कारणले अब त्यहाँ फेरि एकपल्ट बोल्न दिनु पर्यो भन्ने कुराको कुनै तुकै छैन। उहाँ हाम्रो चाहिँ बलरामजीले भनिसक्नुभयो होइन, काङ्ग्रेस समेत अहिले त आइसक्यो नि त।
बलदेव।
अब प्रतिपक्षी भएको नाताले प्रतिपक्षले सुरुमा उठायो एजेन्डा, तर आखिरीमा त एजेन्डा सही रहेछ हेर्नुहोस्। अहिले सही एजेन्डालाई छोडेर त्यसलाई चाहिँ तलमाथि पार्न होइन, त्यसलाई चाहिँ अब चाहिँ अलग थलग पार्नलाई अब यो र त्यो भनेर उहाँलाई बोल्न दिने, उहाँको भाषण सुन्ने त्यो बेतुकी कुरा हो, तर्कहीन कुरा हो।
ठिक, यो कतै कतै अब हामीले हेऱ्यौँ भने अहिले घटनाक्रम हेर्दाखेरि चाहिँ विशेष गरी मुलुकी अपराध संहिता 2074 हेर्ने हो भने, विद्युतीय कारोबार ऐन 2063 हेर्ने हो भने र सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि हेर्ने हो भने यो तिनवटा विषयले स्पष्ट रूपमा त्यहाँ गलत भइसक्यो भनेर देख्छ होइन।
हो देख्छ
तर अहिले यो जुन गन्जागोल आइरहेछ नि, यसलाई चाहिँ कानुनी मुद्दा बनाउन खोजेको जस्तो देखिन्छ,
हजुर। होइन, यो त अब कानुनी मुद्दा
राजनीतिक मुद्दा, माफ गर्नु, राजनीतिक विषय बनाउन खोजेको जस्तो देखिन्छ हेर्दाखेरि।
यसो नि त, राजनीति जेठो नीति हो हेर्नुहोस्, त्यही नीति अन्तर्गत सबै नियम कानुन बन्ने हो। त्यसकारणले अब यो चाहिँ के भन्दाखेरि राजनीतिक रूपमा पनि यो विषयलाई उठाउनै पर्छ। तपाईँ यदि सत्य कुरा तपाईँ जनतामा अगाह गर्ने हो भने सत्य तथ्य कुरा, फरेबी कुरा जनताको बिचमा लानुपर्छ, सुनाउनुपर्छ हेर्नुहोस्। र यो चाहिँ तपाईँको यस्तो यस्तो खालको व्यक्तिले कानुनी उपचार मात्रै गरेर हुँदैन, उहाँले चाहिँ तपाईँको थपक्क राजीनामा दिएर यसलाई चाहिँ सत्य तथ्य छानबिन होस् भन्दा भइगयो त, सकिगयो त, त्यसमा धेरै 12-72 कुरै छैन।
ठिक
तर त्यो इमान जमान भएको मान्छेले मात्रै आँट गर्छ क्या त्यस्तो कुरा पनि।
ठिक बलदेवजी, यो कतै कतै ढाकछोप गरेर राजनीतिक मुद्दा बनाउन खोजेको जस्तो देख्नुहुन्छ तपाईँको आँखाले?
म अलिकति पहिला तपाईँको त्यो क्वेसनभन्दा अगाडि सरले दुईवटा विषय अलिकति मलाई, एउटा यो संसदीय मर्यादा नराखेको, प्रतिपक्षले संसदीय मर्यादा राखेको भन्ने कुरा हो, त्यसमा थोरै सच्चिनुपर्छ भन्ने मलाई लाग्छ सर। किनभने जसले जननिर्वाचित संस्थालाई दुईचोटि पङ्गु बनायो, भङ्ग गर्यो, जसको नेतृत्वले, जसले संसदलाई करिब करिब महिनौसम्म चल्न नदिएर जनताका आधारभूत विषयहरू छलफल गर्नै दिएन, उसले चाहिँ संसदीय मर्यादा संसदमा कायम गर्न खोजेको, अरूले चाहिँ संसदको परिभाषा नबुझेको भन्ने कुरा चाहिँ त्यो अलिकति त्यसलाई सच्याउनुपर्छ भन्ने मलाई लाग्छ सर। सच्चिन सबै सच्चिनुपर्छ। संसदीय मर्यादाका सन्दर्भमा पहिला एमाले पार्टी सच्चिएर आउनुपर्छ, त्यसपछि अरू सच्चिनुपर्छ। अरू पनि पोख्त छन्, अरूले त्यसमा सबै मर्यादा कायम गरेको छन् म भन्दिनँ, एउटा कुरा। दोस्रो कुरा यो बोल्न पाउने भन्ने विषय सरले भन्नुभयो अपराध प्रमाणित भइछ, अपराधी प्रमाणित चाहिँ भएको छैन। प्रमाणित त हुने त बल्ल यो छानबानको प्रक्रिया सुरु भएको छ।
अब प्रक्रिया सुरु भयो।
त्यो प्रक्रिया सुरु भएर प्रमाणित नहुन्जेलसम्म चाहिँ दोषी हुन्न। दोषीले आफ्नो उसले केही कुरा मृत्युदण्ड दिने व्यक्तिलाई त तेरो अन्तिम इच्छा के छ भनेर सोध्ने प्रचलन छ, जहाँ मृत्युदण्डको प्रावधान छ।
दोषी हुनु।
त्यहाँदेखि त्यहाँ बोल्नै नदिने, रोस्टमै घेरिहाल्नुपर्ने, नारा जुलुसै गर्नुपर्ने, आफ्नो आइडेन्टिटी नै प्रतिपक्षको आइडेन्टिटी भने चाहिँ रोस्टम घेर्ने, नारा लाउने, संसदमा हङ्गामा गर्ने मात्रै हो भन्ने कुराबाट अलिकति बाहिर निस्किनुपर्छ होइन। यो यति कुरा मैले भने। अर्को कुरा, यो ढाकछोप गर्न खोज्यो, ढाकछोप कसले गर्छ? मलाई जस्तो सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ, नेपाली काङ्ग्रेस यो विषयमा गम्भीर छ। सम्माननीय प्रधानमन्त्रीदेखि पार्टीका पदाधिकारी, सिङ्गो काङ्ग्रेस पार्टी यो विषयलाई छानबिनको प्रक्रियामा ल्याउनुपर्छ। यहाँ यो संविधान कानुन प्रचलित नियमको उल्लङ्घन भएको छ, त्यहाँदेखि यो कारबाहीको परिधिमा ल्याउनुपर्छ भन्ने कुरामा काङ्ग्रेस प्रतिबद्ध छ। यसको प्रक्रिया प्रारम्भ भइसकेको छ। माओवादी केन्द्रको निरन्तर चलिरहेको बैठक यसै स्थगित भएको छैन, त्यहाँ ठुलो हङ्गामा भयो होइन। प्रमुख सचेतक देव गुरुङले नै यो विषय निकाल्नुभयो होइन। अब अरू अरू नेताहरूले यो छलफल गरेर यो विषयलाई ठुलो हङ्गामा हुने भएको हुनाले पार्टीको बैठक नै अहिले पोस्टपोन भएको छ। प्रतिपक्षले त यो विषय उठाएकै छ होइन। सबै सिङ्गो करिब करिब सिङ्गो संसद यो विषयमा एकमत छ होइन। अब यसलाई कसले ढाकछोप गरेर कसरी जान्छ र अघि मैले अघि नै पटक पटक भनिसकेँ, चरणबद्ध ढङ्गले यसको प्रक्रिया प्रारम्भ भएर आएको छ भने अब यसले कसलाई, जसले यो विषय ढाकछोप गर्न खोज्छ उसले यो दोष ग्रहण गर्न सक्नु पर्यो नि त होइन। मैले अब त जसले ढाकछोप गर्न खोज्छ ऊ दोषी हुन्छ नि त। अपराध गर्ने मात्रै होइन, अपराधीलाई संरक्षण गर्न खोज्ने, अपराधलाई छेक्न खोज्ने, ढाकछोप गर्ने पनि त अपराधी हो नि त।
एकदमै एकदमै।
त्यसकारण यो विषय ढाकछोप गरेर टुङ्गिने छल्लिने विषय छैन र कसैले यसलाई ढाकछोप गर्न लागेको पनि छैन र अब उपरान्त फेरि यसलाई ढाकछोप गर्न, लम्ब्याउन, लिङ्गनी गर्न कोही लाग्छ भन्ने मलाई विश्वास छैन।
भनेको अब त हामीले हेर्ने हो भने, यदि कानुनी रूपमा हेर्ने हो भने यसरी जुन घटनाक्रम भयो त्यो घटनाक्रम भइराख्दाखेरि त्यसलाई कानुनले अनुसन्धानबाट फुटेज मेटाएको पुष्टि भएमा त्यसमा संलग्न व्यक्तिलाई 4 वर्ष कैद अथवा र 40,000 रुपियाँ जरिवाना।
4 वर्षसम्म कैद जरिवाना।
भनेको यसको लागि चाहिँ अहिले भइराखेको सरकार प्रक्रिया अगाडि बढाउन तयार हुन्छ जस्तो लाग्छ बलदेवजी तपाईँलाई?
होइन, संसदीय छानबिन समिति गठन भइसकेपछि संसदीय छानबिन समितिमा एउटा पार्टीको, अर्थमन्त्रीज्यूको पार्टीको अथवा प्रधानमन्त्रीज्यूको पार्टीको मात्रै मान्छे हुन्छन् र त्यो त सर्वदलीय समिति बन्छ, सबैको प्रतिनिधित्व हुन्छ। हाम्रो अभ्यासमा, संसदीय अभ्यास, मैले अघि पनि भने, संसदीय छानबिन समिति भनेको त सबैभन्दा उच्चस्तरीय समिति हो नि। त्यो समिति त कसैको प्रभावमा परेर अथवा कसैको पक्ष विपक्षमा रहेर होइन, अथवा अब यसलाई प्रोपागान्डाको हिसाबले लैजाने ढङ्गले मात्रै अथवा यो एकदम आग्रही पूर्वाग्रही भएर त्यो संसदीय छानबिन समितिले त काम गर्न सक्दैन नि त होइन। त्यसले त सत्य तथ्य ढङ्गले काम गर्छ, सत्य तथ्य कुरा पत्ता लगाउँछ, त्यो आएको त्यो संसदीय छानबिन समितिले ल्याएको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ, हुन्छ। हाम्रो अहिलेसम्मको अभ्यासमा संसदीय छानबिन समितिले ल्याएको प्रतिवेदन कार्यान्वयन नभएको त छैन नि त, हुन्छ, हुनुपर्छ। त्यहाँदेखि यो चरणमा प्रवेश गरिसक्यो, गइसक्यो। त्यहाँदेखि यसलाई अब धेरै यो विषयमा हामी अल्झिनुपर्छ भन्ने मलाई लाग्दैन।
बद्रीजी, यो विशेष गरी नेपालको राजनीतिमा नि सकेसम्म आफ्ना र आफ्ना वरिपरिका मान्छेहरूलाई चाहिँ तैपनि काखी च्यापेर लुकाइहालौँ गलत गरे पनि भन्ने प्रवृत्ति चाहिँ किन मौलाउँदै गयो, कारण के देखिन्छ यसको?
हजुर हजुर, होइन, अब हाम्रो तपाईँको देश चाहिँ धनी भए पनि हामी सबै हिसाबले गरिब, सोमत छैन, संस्कार छैन, चिन्तन छैन, दूरदर्शी सोच छैन, आफ्नै परिवारको घेराबन्दीमा बसेका छ। प्राय पार्टीहरूमा त्यो खालको चाहिँ घटी वा बेसी त्यो प्रवृत्ति व्याप्त भएको पनि देखिन्छ। यो साह्रै दुर्भाग्यपूर्ण कुरा हो। र अब त्यसै प्रसङ्गमा अब बलदेवजीले कुरा उठाइहाल्नुभयो, मैले अब उहाँसँग प्रतिवाद गर्ने कुरा त छैन, तर अब कुरो के छ भन्दाखेरि अब प्रसङ्गवश आएको हुनाले अब प्रधानमन्त्री संसदले बनाउने कि सर्वोच्च अदालतले चाहिँ प्रधानमन्त्री फलानालाई तोकेर शपथ ग्रहण गराउनु भन्ने यावत विषयहरू त्यसभित्र आउँछन् क्या। त्यस कारणले हामी सिक्दैछौँ, अब कति सिक्ने हो। त्यसो भएको हुनाले यो प्रवृत्ति चाहिँ के छ भन्दाखेरि तपाईँले अघि भनेको कुरामा वास्तवमा हामी चाहिँ के भने देशलाई शीर्ष स्थानमा राख्ने, जनतालाई शीर्ष स्थानमा राख्ने विषयको बारेमा अझै मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने विषय छ। अब यो विषय क्षेत्रको हिसाबमा म भन्छु नि, बीपी कोइरालाले तपाईँको मेलमिलापको एउटा चाहिँ अवसर लिएर चाहिँ के भने यहाँ नआउनु भएको भए नेपाल सिक्किमीकरण हुने खतरा थियो। अब त्यति बेला पनि बीपीलाई गाली गर्नेले गाली नै गरे, अहिले केपीलाई पनि त्यसै गरी गाली गरिरहेछन्। हेर्नुहोस्, राम्रो त जङ्गबहादुरले जङ्गै पिलर गाडे हो, सबै हजारौँवटा गल्ती भए पनि एउटा त राम्रो कुरा रहेछ नि त। चन्द्र शमशेरले त तपाईँको अमलेख चाहिँ त दास प्रथा उन्मूलन गरे, राम्रो त राम्रो भन्नु पर्यो नि त। त्यस कारणले यो आग्रह पूर्वाग्रह रहित भएर माथि उठेर होइन, बीपीले गरून् कि केपीले गरून्, राम्रोलाई राम्रो भन्न नसक्ने यो साह्रै चाहिँ आग्रहपूर्ण चिन्तन कतिपय बुद्धिजीवी खालका मान्छेमा पनि देख्छु म होइन। अब यो हुन त मान्छे आदत र आग्रहको दासै हुन्छ, आग्रह रहित सोच्ने मान्छे कम हुन्छन्। अब यो तपाईँले अघि भनेको कुरा चाहिँ हामी चाहिँ के छ भन्दाखेरि त्यो यो देशमा एउटा चाहिँ देशभक्त, राष्ट्रभक्त, एउटा उन्नत, एउटा उदात्त चेतको मान्छे बन्नुपर्छ भन्ने चेत चाहिँ कमजोर बनेको हुनाले अब सबै धुनीमुनी गर्ने, खाने पिउने। मलाई चाहिँ यो मन्त्री माननीय भन्ने प्रति नै मलाई चाहिँ एउटा बडो कस्तो भन्न पनि गाह्रो छ।
बलदेवजी, तपाईँले चाहिँ यो राजनीतिक चेतनाका हिसाबले आजको दिनमा तपाईँ एउटा युवा नेता भएका हिसाबले साँच्चीकै आजको देशमा हामी नागरिक भनौँ या राजनीतिक दलको नेतृत्व गरेकै व्यक्ति पनि राजनीतिक रूपमा कति सचेत छ?
होइन, छैन, राजनीतिप्रति सचेत छैन। देशका प्रति चिन्ता, चिन्तन, देशहितका निम्ति समर्पित हुनुपर्छ भन्ने भावना आजको राजनीतिक मूल नेतृत्वसँग छैन।
छैन।
हामी सरले भन्नुभयो जस्तै, सरका प्रति मेरो सम्मान छ, आग्रह पूर्वाग्रहभन्दा माथि हामी उठ्नै सक्दैनौँ, होइन। सरले बीपी कोइरालासँग लगेर केपी ओलीलाई त अझ त्योभन्दा अगाडि प्रसङ्ग एउटा ल्याउनु हो, प्रधानमन्त्री संसदले बनेको अदालतले प्रधानमन्त्री संसदले बनाउने हो, तर त्यो संसदले बनाएको प्रधानमन्त्रीले गति छाड्न थालेपछि त अदालतले संविधानको व्याख्या त गर्न सक्छ। त्यो विषय, त्यही विषय अदालतले एउटा फैसला आयो, होइन, अदालतले एउटा फैसला ल्यायो, तर अदालतले केपी ओलीले गरेको कुरा ठिक भन्ने भए चाहिँ के भन्ने हो त हामी, होइन।
ठिक हो, त्यहाँ पनि प्रश्न त छन् होइन?
त्यहाँदेखि यतातिर धेरै नजाउँ, होइन। म सरसँग सवाल जवाफ मैले सुरुमै भनेको छु, मेरो गर्नु छैन। यद्यपि हामी के भने यो आजको राजनीतिका प्रति यति धेरै आम रूपमा यति धेरै वितृष्णा छ, यति धेरै मान्छेलाई राजनीतिका प्रति घृणा गर्न थालेका छन्। राजनीति त खराब चिज थिएन, राजनीति त सधैँभरि परिवर्तनका निम्ति हुन्छ, राजनीति नयाँ खोजका निम्ति हुन्छ, नयाँ अन्वेषणका निम्ति हुन्छ, नयाँ चिन्तनका निम्ति हुन्छ। तर आज राजनीति राम्रा कुराका निम्ति हुन्छ भन्ने मानसिकता हामीले दिन छोड्यौँ। राजनीति पार्टीको कुनै दोष थिएन, राजनीतिक दलको राजनीतिक विचारको प्रति कुनै थिएन, होइन, कुनै दोष थिएन। तर आज एउटा सीमित व्यक्तिहरू सबैलाई एउटै घानमा हालेर, होइन, हाल्ने त त्यो कुरा अन्याय हुन्छ। तर केही सीमित निश्चित व्यक्तिहरूको कारणले गर्दा आज राजनीतिका प्रति यति धेरै वितृष्णा भएको छ। हाम्रो व्यवस्थाका प्रति हामीले यति ठुलो सङ्घर्ष बलिदानी दिएर यति ठुलो लडाइँ लडेर ल्याएको व्यवस्थाप्रति आज वितृष्णा जागिरहेको छ, हामीले देखिरहेका छौँ। गएको स्थानीय तहको निर्वाचनमा हामीले देख्यौँ, होइन। त्यसकारण यो के छ भने यो राजनीतिक तहमा राजनीतिमा रहेका केही व्यक्तिहरू, त्यो चाहे शीर्ष तहका होलान्, चाहे तल रहेका तल्लो तहमा होलान्, यो चाहिँ नीति निर्माण गर्दै गर्दा अथवा राज्य सञ्चालन गर्दै गर्दा यो मेरो देशका निम्ति हो, मेरो जनताका निम्ति हुन्, म नागरिकका प्रति इमान्दार हुनुपर्छ, म नागरिकका प्रति जिम्मेवार हुनुपर्छ, म देशका प्रति इमान्दार बन्नुपर्छ भन्ने अलिकति पनि भावना भइदिएको भए यस्ता घटनाका विषयमा, यस्ता विषयमा तपाईँ हामीले चिन्तन गर्नुपर्ने अवस्थै थिएन।
तपाईँले जुन निश्चित व्यक्तिहरूका कारणले भन्नुभयो नि, तर नागरिकको आँखाले त्यसलाई फ्लिप गरेर हेर्छ क्या, निश्चित व्यक्ति मात्र शुद्ध छन्, अरू सबैजना उस्तै देखिन्छन् भन्छ, ठिक हो?
हजुर, होइन, यो त यस्तो छ, राजनीतिको अग्रभागमा रहेका अहिले जो मूल नेतृत्व गरेका व्यक्तिहरू हुनुहुन्छ, चाहे सबै, होइन, त्यसमा यो ऊ तपाईँको त्यसमा क्लासिफिकेसन गर्न जरुरी छैन। राजनीतिको अग्रभागमा रहेको राजनीतिको मूल नेतृत्वमा रहेका केही शीर्ष व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूबाट अब हामीले धेरै अपेक्षा गर्ने ठाउँ छैन। एउटा कुरा, उहाँहरूलाई सम्मानपूर्वक अब हामीले सम्मान दिएर राजनीतिबाट, सक्रिय राजनीतिबाट बिदा भएर बस्नुहोस् र तपाईँले अब यो परिवर्तनको पच्चाप जुन छ त्यो पच्चापलाई पछ्याउनुपर्छ, नेतृत्व हस्तान्तरण गर्न तयार हुनुहोस् भनेर भन्ने स्थितिमा हामी पुगेका छौँ भन्छौँ हामी। एउटा सँगैमा त्योभन्दा तलको पुस्ता जो छ, तलको तपाईँले इङ्गित गर्न खोज्नुभयो जस्तै तलको पुस्ताले के गरिरहेको छ भन्ने कुरा आजको दिनमा नागरिकको आँखाले हेरिरहेको छ। तलको पुस्ताले भन्न सक्नुपर्छ यो कुरा। मैले आज जसरी भनिरहेको छु, म मेरै पार्टीको सभापतिज्यूलाई म विनम्रतापूर्वक आग्रह अब मैले गर्नुपर्ने के हुन्छ भने, सम्माननीय प्रधानमन्त्रीज्यू, आदरणीय सभापतिज्यू, तपाईँले आफ्नो जीवनमा यति धेरै ठुलो यो राष्ट्रका निम्ति योगदान गरिसक्नुभयो, प्रधानमन्त्री भएर तपाईँले जे गर्नुपर्ने गरिसक्नुभयो, अब तपाईँले सम्मानपूर्वक तपाईँको शरीरलाई पनि आराम दिनुपर्छ भनेर मैले भन्नुपर्छ। तर तपाईँ नेतृत्व हस्तान्तरणका निम्ति, नेतृत्व नयाँ विकासका निम्ति तपाईँ तयार रहनुपर्छ भनेर मैले भन्दै गर्दा उहाँभन्दा मुनि रहेका अथवा उहाँ तल रहनुभएका अरू नेतृत्व तहमै भएका अरू आदरणीय व्यक्तित्वहरूले त्यो भन्न सक्नु भएको छ कि छैन? सबै पार्टीमा, मेरो पार्टीमा, अर्कोको पार्टीमा, सबै पार्टीमा त्यसरी भन्न सक्नुपर्छ। र अब नयाँ नेतृत्वलाई स्थान दिने, नयाँ नेतृत्व भन्ने बित्तिकै व्यक्ति मात्रै नयाँ होइन, स्वाभाविक ढङ्गले के अरे बद्री सर होइन, एउटा पुस्ताको उहाँ अग्रज हुनुहुन्छ, प्राज्ञिक व्यक्तित्व हुनुपर्छ। अब उहाँ भन्दा मेरो पुस्ताले केही न केही नयाँ कुरा दिन सक्नु पर्यो नि त, होइन? राजनीतिमा पनि त्यही हो। अब नयाँ पुस्ता, नयाँ विचार, नयाँ मुद्दा, नयाँ भावनासँग जोडिन सक्नु पर्यो र नयाँ पुस्तालाई आकर्षित गर्न सक्नु पर्यो। आज किन बालेन शाहलाई सारा काठमाडौँको युवाले भोट हाले, सिर्जना सिंहलाई, केशव स्थापितलाई किन भोट हालेन भन्ने कुराबाट हामीले विश्लेषण गर्न सक्नुपर्छ नि त। त्यहाँदेखि राजनीतिलाई परिवर्तन गर्न जरुरी छ। त्यो परिवर्तन चाहिँ राजनीतिमा सक्रिय भएका राजनीतिक नेतृत्व तहमा रहेकाहरूले नै गर्न सक्नुपर्छ।
बद्रीजी, यो अहिले हामीले लास्ट टाइम अन्तिम समयको यो घटनाक्रमलाई हेर्ने हो भने तँलाई मन्त्री बनाइदिन्छु भनेर आफ्नो पार्टीमा तान्नुपर्ने अवस्था छ।
हजुर हजुर,
कुनै राजनैतिक दलमा एउटा असक्षम व्यक्तिलाई चाहिँ तेरो परिवारले र तेरो गाउँले मलाई भोट हाल्छ भनेकै आधारमा त्यसलाई चाहिँ कुनै एक ठाउँमा जागिरमा अथवा कुनै एक ठाउँमा प्रतिस्थापित गरिदिनु पर्नेछ। यो सबै समग्र व्यवस्था जुन चलिरहेछ, अवस्था जुन चलिरहेछ, त्यसमा चाहिँ माथि नेतृत्वदेखि एक पहिलो तहका नेता, दोस्रो तहका नेता र तल कार्यकर्ता र त्योभन्दा बाहिर जनतासम्म आइपुग्दा कहाँ कहाँ के के कमजोरी देख्नुहुन्छ तपाईँले?
समग्रमा हामी सबैमा त्यो कमजोरीको दोष जान्छ। हेर्नुहोस्, सबभन्दा ठुलो कमजोरी के हो भने जनता इतिहासका निर्माता हुन्। नेपाली काङ्ग्रेस बनाउने त्यही पार्टीका समर्थक शुभचिन्तक कार्यकर्ता हुन्। त्यसो भएको हुनाले तपाईँ अगाडि जे जे मनपरी भइरहेछ तपाईँ चुप लाएर बस्नुहुन्छ भने तपाईँको पनि कमजोरी हो। म त मेरो कमजोरी देख्छु, म मिडियाको कमजोरी देख्छु, म जनतालाई जागरुक बनाउने, चेतनशील बनाउने यस्ता विकृति विसङ्गतिका विरुद्ध मसाल जुलुस तपाईँको एउटा आन्दोलनको आँधी बेहरी ल्याएर त तपाईँको त्यस्तालाई धुस्नु पार्न सकिन्छ भन्छु म। अहिले तपाईँ हेर्नुहुन्छ नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कमिटी जुन बनाएको छ, अब त्यसमा चाहिँ तपाईँको अहिले भएको जुन ज्यादती म सुनिरहेको छु, अस्ति एउटा कार्यक्रममा गएर बसेँ, अब त्यस्तो खालको ज्यादती, विकृति विसङ्गति ठिक छ, तपाईँ जुनसुकै पार्टीमा हुनुहुन्छ, जहाँ जुन पार्टीमा हुनुहुन्छ, पार्टीलाई समाप्त पार्ने ढङ्गले नेताले काम गरिरहेछ, पार्टी जोगाउनुहुन्छ भने तपाईँ उठ्नुहोस्, मसाल बाल्नुहोस्, आन्दोलित हुनुहोस्, आफ्नै घर फोहोर भएको टुलु टुलु हेरेर नबस्नुहोस्। त्यसो भएको हुनाले यसमा सबभन्दा ठुलो कुरा के भने बौद्धिक खालका मान्छेहरू अथवा चाहिँ विभिन्न क्षेत्रका मान्छेहरू एउटा जागरण अभियान, देशव्यापी जागरण अभियान, विकृति विसङ्गति हटाउ अभियानको एउटा अभियान सुरु गर्ने हो भने यस्ता कुराहरू सयथुकी नदी हुन्छ, हेर्नु, सयथुकी नदी पार्न सकिन्छ। तर त्यसको लागि सम्बन्धित दलका पार्टीका कार्यकर्ताहरू, इमान्दार कार्यकर्ताहरू, सबै पार्टीमा केही न केही इमान्दार कार्यकर्ताहरू, नेताहरू छन् हेर्नुहोस्, होइन? तर अब ती इमान्दार पनि रोएर बसेका छन्, हेर्नुहोस् के गर्नुहुन्छ अब। त्यसैले यो अभियान सुरु गर्नुपर्छ। तपाईँले जुन अहिले चाहिँ आज कार्यक्रम सुरु गर्नुभयो, मलाई पनि बोलाइदिनु भयो, इटलीदेखिको मान्छे होइन, यो तपाईँलाई सलाम भन्छु म। यस्ता विकृतिलाई धुस्नु पार्न सकिन्छ, तर सयथुकी नदी गर्नु पर्यो, एक्लै गरेर हुँदैन, सब मिल्नुपर्छ।
ठिक छ बलदेवजी, यो परिवर्तन चाहन्छन् सबै युवा भन्ने देखिन्छ सबै ठाउँमा, तर व्यवहारिक रूपमा जब आफूलाई समस्या पर्छ त्यतिखेर चाहिँ शक्तिका आडमा तैपनि मेरो काम पहिला भइदिएदेखि अथवा मेरो मान्छेले जागिर पाइदिएदेखि भन्ने चिज त तपाईँ कहाँ पनि फोन आइपुग्छ होला, कतिवटा काम त तपाईँले पनि गरिदिनु भयो होला, त्यो एकदमै स्पष्ट जगजाहेर, कहीँ पनि लुकेको छिपेको छैन। एउटा स्वतन्त्र मान्छे लामो समयसम्म कुनै राजनीतिक दलमा आबद्ध नभएको मान्छे, आस्था नराखेको मान्छे लामो समयसम्म एउटै कुनामा रोएर बस्नुपर्ने अवस्था छ। यसको परिवर्तन तपाईँहरूको व्यवहारमा हुने परिवर्तन सबभन्दा पहिलो, अब नयाँ पुस्ताको व्यवहारमा चाहिने परिवर्तन र उहाँले भने जस्तै त्यो सङ्गठनभित्र आन्दोलन, एउटा परबाट गर्ने आन्दोलनभन्दा तपाईँहरूसँग अलरेडी समूह छ, त्यो समूहभित्र परिवर्तनका लागि आगे आन्दोलन सहज छ। त्यसको प्रक्रियाका लागि तपाईँहरू साँच्चीकै लागिरहनु भएको छ यो अन्तिममा?
होइन, हामीले हाम्रो ठाउँबाट यो कस्तो छ भने हामीले पहिला मानसिकता परिवर्तन गर्न सकेको छैनौँ। पहिला मानसिकता परिवर्तन हुनुपर्छ। म सब के अरे सत्तामा जाने अथवा शक्तिमा जाने, म पोजिसनमा जाने के का निम्ति भन्ने कुरा बढी निर्धारण हुन्छ भन्ने। म पावरमा पुगिसकेपछि मैले सारा यो देश लुट्नुपर्छ, संसार मेरा लागि गर्नुपर्छ, म नै सबै थोक, I am the state, होइन, मैले जे गर्दा हुन्छ सबै कुरा मेरा र मेरा आफन्तका लागि गर्नुपर्छ भन्ने मानसिकता बोकेर आज सत्ता सञ्चालनको ठाउँमा शक्ति केन्द्रमा पुग्ने कुरा अथवा पोजिसन गेन गर्ने कुराले सबैभन्दा बढी हामी दिग्भ्रमित भएको छौँ भन्ने मलाई लाग्छ। एउटा अर्को कुरा, तपाईँले यो मानसिकता बोकेर, मैले यो मानसिकता बोकेर हिँड्दा आजको दिनमा म मेरो दलभित्र अथवा मेरो पार्टीभित्र मेरो आफ्नै ठाउँमा मैले सङ्घर्ष गर्नुपर्ने अवस्था छ। यो युवा, खास गरी युवा अथवा नयाँ पुस्तालाई आउने बाटो बनाउने कुरा होइन, छेक्ने कुरा छ। सुरुमा तपाईँको एउटा सङ्घर्ष गर्नुपर्दा अथवा युवा शक्ति चाहिँदा होइन, एउटा जनशक्ति चाहिँदा, निर्णायक तहमा चाहिँदाखेरि युवा भविष्यका कर्णधार हुन् भन्ने। तर जब यो एउटा लक्ष्य पुरा भइसक्छ, त्यो लक्ष्य पुरा भइसकेपछि यो युवा चाहिँ कर्णधार होइन, यो चाहिँ काँडे तार हो, यसलाई रोक्न पर्छ, यसले हाम्रो भाग खोज्ने हो, हाम्रो पोजिसन खोज्ने हो, हाम्रो स्थान लिने हो भन्ने खालको मानसिकता आज छ। त्यो मानसिकतालाई चिर्न लड्दा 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 त्यो युवा नै करिब करिब त्यो दिग्भ्रमित भइसकेको अवस्था बन्ने गर्छ। त्यसकारण अहिले के छ भने तपाईँको सबै कुरा पावरले निर्धारित गर्छ, सबै कुरा शक्ति हो, सबै कुरा पैसा हो। यो राजनीतिभित्र पनि त्यो कुरा व्याप्त भएको छ। पैसा भएको व्यक्ति अथवा एउटा व्यापारी घरानाको व्यक्ति जसरी राजनीतिक रूपमा गएर स्थापित हुनु उसलाई सजिलो छ, म जस्तो सडकमा लडेर अथवा विद्यार्थी राजनीति गरेर आएको व्यक्ति म स्थापित हुन गाह्रै छ। मभन्दा धेरै पछाडि आएकाहरू केन्द्रीय राजनीतिमा स्थापित भइसके, यो मैले धेरै भनिराख्नु परेन। तर यो खालको अवस्था सबै दलभित्र छ। यस्ता विषयलाई रोक्नुपर्छ। पार्टीभित्रको यो पार्टी सञ्चालनका प्रक्रियालाई हामीले फेर्न पर्छ। त्यसरी सोसाइटी फेर्ने भनेको म फेरिनु पर्यो, मैले मेरो सोसाइटी फेर्नु पर्यो, म आबद्ध मेरो राजनीतिक दललाई मैले परिवर्तन गर्नु पर्यो। यो अभियान हाम्रो नेतृत्वमा अथवा हाम्रो संलग्नतामा हाम्रो पार्टीभित्र यो सञ्चालित भएको छ र सबै पार्टीभित्र हामी मेरा पुस्ताका, हाम्रा पुस्ताका युवा नेता साथीहरूको यो संयुक्त पहलमा यस्ता विषयहरू हामीले प्रारम्भ गरेका छौँ। यसलाई निष्कर्षमा पुर्याउनुपर्छ।
हस् बलदेवजी, बद्रीजी, यहाँहरूले समय दिनुभयो त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हवस्
हस्, धन्यवाद यो अवसर दिनुभयो।
हवस्, धन्यवाद धन्यवाद।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो प्राज्ञ डाक्टर बद्री बिशाल पोखरेल र त्यसै गरी कङ्ग्रेसका युवा नेता बलदेव तिमिल्सिना। आज हामीले विशेष गरी अर्थ मन्त्रालयको सीसीटीभी फुटेज मेटिएका विषयमा सँगै त्यसले धुमुल्याएको नेपाली राजनीतिका विषयमा चर्चा गर्यौँ। आजका लागि फेस टु फेसको समय सकिएको छ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।